यो फोटो हेरेपछि तपाईँले चिन्नुभयो होला, उहाँ चाहिँ ब्रदर्स चटपट अनि ब्रदर्स चटपटमा गएर चटपट खाने उहाँ बहिनी। पछिल्लो समयमा उहाँले टिकटकमा एउटा भिडियो पोस्ट गर्नुभएको थियो। त्यहाँ गएर चाहिँ मलाई यस्तो यस्तो व्यवहार भयो, उहाँले जातीय कुराहरू गर्नुभयो इत्यादि यता त्यता होइन, लामो कुराहरू भिडियोमा राख्नुभएको रहेछ। र पछिल्लो समय भाइरल भएपछि अहिले ब्रदर्स चटपट पसलको दाइलाई चाहिँ उजुरी पनि परेको छ दमौलीमा। उजुरी परेपछि अहिले पसल बन्द पनि छ। र यसमा चाहिँ सिसिटिभी फुटेजहरू पनि आएको छ र ब्रदर्स चटपटमा गएर मैले पनि खाएको छु चटपट दुई पटकसम्म। र उहाँको व्यवहारहरू हेर्दाखेरि र उहाँको मनबाट चाहिँ उहाँको मुखबाट कहिले यस्तो नराम्रो शब्दहरू आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। हुनसक्छ आयो होला उहाँसँग, कस्तो आयो के आयो म जान्दिनँ, यो विषय मलाई ज्ञान छैन। र सिसिटिभी फुटेज हेर्दा त्यस्तो खासै केही कुराहरू आएको छैन भन्ने पनि आएको छ। र उहाँले चटपट खानुभयो, त्यहाँ चाहिँ त्यस्तो जातीय कुराहरू गर्नुभयो, यो गर्नुभयो भन्ने कुराहरू आयो। तर यस्तो कुराहरू गर्नुहुन्छ जस्तो चाहिँ कसैलाई लाग्दैन उहाँको बोली वचन हेर्दाखेरि। र भइसक्छ त्यो समयमा गर्नुभयो होला, त्यो अलग कुरा हो, गल्ती कसको छ। र अर्को कुरा भनेको हाम्रो नेपाली समाजमा के छ त, कोही पनि व्यक्ति सामाजिक क्षेत्रमा होस् या व्यावसायिक कुनै पनि क्षेत्रमा अगाडि बढ्दैछ भने त्यसको खुट्टा तान्ने प्रवृत्ति एकदम बढेको छ। किन भन्दा उहाँले राम्रो व्यापार गरिरहनु भएको थियो होइन, व्यापार गरिसकेपछि त्यही त हो, व्यक्ति अगाडि बढेपछि त्यसलाई खुट्टा तान्ने धेरै पछाडिहरू पर्छन्। अनि त्यसपछि अब कसैले केही गर्दैछ भने खुट्टा तान्ने प्रवृत्तिले गर्दा अहिले नेपालमा र भाइरल हुने प्रवृत्तिले गर्दा एकदमै यो नकारात्मक असर परिरहेको छ सबै ठाउँमा। अनि यो ब्रदर्स चटपटको दाइले पनि सोसियल मिडियामा आएर भन्नुभएको छ कि प्रभु मेरो पेटमा लात मारिदिनु भयो, मैले यस्तो केही भनेको छैन, हामीले यो आपस समझदारीमा पनि मिलाउन सकिन्छ भन्ने कुराहरू पनि थियो। यो पनि कुरा सही हो। यो यति ठुलो इस्यु छैन कि यो कुराहरू त्यहीँ मिलाउन सक्ने कुराहरू हो। यसमा कसैले मारपिट गरेको छैन, न कुनै ठुलो त्यस्तो अपराध गरेको छ। यो त एउटा क्षमा याचनामा मिल्ने कुराहरू हो नि त, यसमा केही त्यस्तो छैन। अनि उहाँको यत्रो परिवार छ, परिवारलाई पनि हेर्न पर्यो, उहाँको पेटमा लात मार्नु भयो, त्यत्रो व्यवसाय बन्द भयो, ठप्प भयो होइन, त्यो कुरा पनि बुझ्नुपर्ने हो। तर यसरी कसैमाथि पनि आरोप लगाउँदाखेरि अलिकति विचार पुर्याएर आरोप लगाउनु पर्ने हो। अर्काको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन। यदि गल्ती नै छ भने पनि त त्यो गल्ती अनुसारको कारबाहीको लागि उजुरी नै दिनुपर्ने छैन, उहाँलाई माफी माग्न सकिन्छ, यस्तो कुराहरू नगर्नुहोस् अब भनेर सम्झाउन सकिन्छ होइन, धेरै कुराहरू छन् नि त। त्यसै कारणले गर्दा म ब्रदर्स चटपट सही हुनुहुन्छ उहाँ गलत हुनुहुन्छ पनि भन्दिनँ र उहाँ सही हुनुहुन्छ उहाँ गलत हुनुहुन्न पनि भन्दिनँ कि यति ठुलो केस भएको छैन भने आपसी समझदारीमा मिलाएको भए उहाँको पनि एउटा पेटमा लात हान्नु पर्थेन, यस्तो व्यवसाय चलिरहेकोलाई असर पर्थेन र उहाँ दुईजनाले समझदारीमा कुरो मिलाएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको। तपाईँहरूलाई के लाग्छ, कसको गल्ती छ जस्तो लाग्छ? ल सबैले कमेन्ट गरौँ त।